सामान अर्डर गरेको यहाँ आएछ। पिन हान्छु, पिन हानेपछि यो खुल्छ क्या। कहाँनिर छ, कुन बक्समा, कति थियो कोड, 25 56 74 इन्टर। हेर्नु है कहाँबाट निस्किन्छ है। ल सामान आइसकेको छ, अब हेरौँ के के सामान आएर छ। अर्डर गरेको सामान सकेसम्म अनबक्सिङ हालिदिइहाल्नु। बस्ती यस्तै छ, गाउँमा हो हामी त बसै, हामी चाहिँ कासिना भन्छ। हेलो हेलो साथीहरू, welcome back to my new video. म चाहिँ आज यहीँ नजिकै मैले चाहिँ कस्तो भिडियो बनाउन आँटिरहेको छु। आज चाहिँ नर्मली भिडियो हो, त्यस्तो कुनै इम्पोर्टेन्ट कुनै विषयमा मैले कुरा गर्नुलाई बनाएको भिडियो चाहिँ होइन। अहिले चाहिँ मैले केही सामानहरू अनलाइन गरेको थिएँ, अनि अनलाइनको सामानहरू चाहिँ लगभग 10 दिन भयो मैले अर्डर गरेको, अनि सामानहरू आइसकेछ होइन। अनि यहाँ चाहिँ कस्तो भने अब कुरियर गरिदिने हो होइन, सिप गरिदिने हो, कुरियर गरिदिने। कुरियर चाहिँ घरैसम्म ल्याइदिँदैन, यहाँ चाहिँ बक्स बक्स हुन्छ, जस्तै एउटा एउटा ठाउँमा टकटक बसहरू राखिदिएको हुन्छ। बक्स यो पेपरहरू जस्तै कुनै पनि सामानहरू, कुरियरको सामानहरू चाहिँ त्यो सानो सानो बक्सहरू हुन्छ, त्यस्तो बक्सहरूमा चाहिँ लिएर त्यहाँ राखेपछि चाहिँ हामीलाई कोडहरू दिन्छ। त्यो कोडहरू चाहिँ लगाएर पिन लगाएर निकाल्नु पर्ने रहेछ। मैले योभन्दा अगाडि पनि अनलाइन गरेको थिएँ सामान चाहिँ, तर त्यतिखेर चाहिँ मैले नर्मली भिडियो बनाएको थिइनँ। आज चाहिँ बनाउनु मन लागेर चाहिँ कस्तो सामानहरू चाहिँ आउँदो रहेछ त, कतिको क्वालिटीको भनेको जस्तो सामान आउँछ कि आउँदैन रहेछ भनेर। तर मैले पनि यो माइक युज गरिरहेको छु नि, जुन यो माइक पनि मैले अनलाइनबाटै अर्डर गरेको, तर एकदम राम्रो चाहिँ। मैले धेरै पनि परेन यो माइकलाई चाहिँ, 10 युरो परेको हो। 10 युरोमा एकदम सेटिस्फाई म चाहिँ होइन, एकदम राम्रो जस साउन्ड क्वालिटीहरू पनि, अनि यसको रेकर्डिङ टाइमहरू भने पनि 3-4 घन्टा मजाले दिन्छ। अनि ब्याकअप पनि छ यसको होइन, दुईवटा माइक छ अनि एउटा रिसिभर, अनि पुरै त्यो पावर ब्याङ्क त्यहीँनिर चार्ज हुने। एकदम राम्रो लाग्यो मलाई, सस्तोमा राम्रो। अनि आज पनि मैले मेरो यो मोबाइलको कभरहरू अनि अरू सामानहरू मैले मगाएको छु। हेरौँ कस्तो कस्तो सामान आउँदो रहेछ। योभन्दा अगाडि मैले अर्डर गर्दाखेरि चाहिँ 15 दिनमा आएको थियो, योपालि चाहिँ छिटो आएछ, 9-10 दिनमा आएछ। हेरौँ कस्तो सामान आएको रहेछ। हाम्रो चाहिँ घरदेखि अलिक परतिर छ, नजिकै लगभग 1 किलोमिटर, 1 किलोमिटर त छैन, लगभग 700-800 मिटरमा चाहिँ त्यो बक्स छ होइन, पेट्रोल पम्पमा राखेको छ। यहाँको जस्तो अब यो हामी बस्ने एरियाको चाहिँ त्यहाँनिर आउँदो रहेछ। यहाँ हेर्नु न, देखाइहाल्छु तपाईँहरूलाई, देखाउनु मन लाग्यो अरे। अहिले फुलहरू यस्तो मजा मजाको फुलिरहेको हुन्छ यहाँ घर घरमा। हेर्नु न, यो फुलहरू यस्तो मजाले सजाएको हुन्छ। यो माथि झ्यालमा हेर्नु न, सबैको यस्तो झ्याल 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 झ्यालमा यस्तो मजाले यहाँ गार्डनहरू चाहिँ यस्तो मजाले बनाएको हुन्छ यार। यो त नर्मली यता हेर्नु न, यतापट्टि हेर्नु, यस्तो माथि माथि झन् यो 2-3 तले घरहरूमा त त्यो झ्याल झ्यालमा राखेकोहरू यस्तो मजाको फुल हुन्छ। पछि नेपाल जाँदाखेरि चाहिँ म यसको बिउहरू पाउँदो रहेछ, नेपाल लाने सोच गरिरहेको छु। सानो सानो प्याकेटहरूमा पाउँदो रहेछ, कस्तो मजाको क्या। अनि टक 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 त्यो झ्यालहरूमा अनि यस्तो सिँढीहरूमा राख्नुलाई एकदम दामी। तर नेपालमा तर त्यो फुल सर्छ सर्दैन थाहा भएन। र म चाहिँ जाँदैछु, अनि नजिकै छ, पुग्न आँटेँ। यहाँनिर चाहिँ अब मलाई पिनसिन पठाइसकेको छ, मलाई मेल गरिदिइसकेको छ। त्यो पिन लगाएर चाहिँ म ओपन गर्छु त्यहाँ पुगेर। तपाईँलाई त्यहाँ पुगेर एकैचोटि म देखाउँछु सामान आएको भनेर चाहिँ म्यासेज आइसकेको छ। गएर म ओपन गर्छु, तपाईँलाई देखाउने छु, हेर्दै गर्नु होला है त। म चाहिँ आइसकेको छु पेट्रोल पम्प। यहाँ चाहिँ पेट्रोल पम्प यस्तो यस्तोमा राखिदिएको हुन्छ पेट्रोल पम्प। फेरि यहाँनिर चाहिँ कस्तो हुन्छ भने सिस्टम, आफै तेल हाल्ने हो, पैसा यता पे गर्ने हो, अनि सस्तो छ हौ। जस्तो अब नेपालको तुलनामा त महँगै हो, तर पनि 1 युरो 1.5 युरो त्यस्तै पर्छ पेट्रोल डिजलहरूलाई। म चाहिँ अब जाँदैछु। यो पेट्रोल पम्प भयो, पेट्रोल पम्पदेखि यस्तो पछाडि चाहिँ बक्स राखेको हुन्छ। यहाँभित्र अब यसो होटल पनि हुन्छ। यो पेट्रोल पम्पको क्यास उहरू गर्ने ठाउँ, पे गर्ने ठाउँ। उस त्यो ग्रिन छ नि, यो ग्रिन चाहिँ बक्स देख्नुभयो, यहाँनिर हो निकाल्ने।
ग्यासहरू यस्तोमा राख्छ किन यत्रो यत्रो हुन्छ ग्यासको सिलिन्डर। अब यहाँनिर चाहिँ मैले के हो सामान अर्डर गरेको यहाँ आएछ। पिन हान्छु, पिन हानेपछि यो खुल्छ क्या, कहाँनिर छ कुन बक्समा कति थियो कोड 25 56 74 इन्टर। हेर्नु है कहाँबाट निस्किन्छ है, ए यहाँबाट यसरी खुलिन्छ टक्क आफै। मेरो सामान के के आएको छ, ए ठुलो रहेछ ब्याग त, यसलाई लक लगाइदिउँ भयो। मेरो सामान यहाँ आइसकेको छ, के के छ अब यो अनबक्सिङ म घरमा पुगेर चाहिँ यसको अनबक्सिङ गर्छु म, के के आएको छ। लगभग टाढै पो रहेछ हौ, मैले त यहाँ यादै गरेको थिइनँ, 1 किलोमिटर झन्डै 1 किलोमिटरै रहेछ टाढो। हिँड्दै आएँ, ठिकै छ अब यसो। तर यस्तो गर्मी छ अहिले क्रोएसियामा, पानी पर्दैन यहाँनिर, एकदमै कहाँ कम पर्छ पानी चाहिँ यहाँनिर। अनि पानी यसपालि फेरि समरमा पानी अलिअलि पर्नुपर्ने हो नि त खासमा त होइन, जहाँ पनि अब विचारमा चाहिँ मेरो विचारमा हाम्रो नेपालमा त समरमा धेरै पर्छ नि त, यहाँ पनि समरमा चाहिँ पर्नुपर्ने जस्तो लाग्छ। तर विन्टरमा चाहिँ बरु पानी परिराखेको हुन्छ, समरमा चाहिँ पुरै सुक्खा। गर्मी 2-3 दिन भयो एकदमै बढिसकेको छ। बाहिर हिँड्दाखेरि, भित्र अहिले सुत्दा पनि, जस्ट भित्रै बस्दाखेरि पनि अहिले चाहिँ एकदम गर्मी बढिसकेको छ। म यो सामान रिसिभ गरेर फर्किसकेको छु, गर्मी छ। अब हिँड्दै हिँड्दै एकछिन पुगेर गएर अनि म तपाईँहरूलाई चाहिँ यो अनबक्सिङ गरेर देखाउँछु के के सामान आएर रहेछ। अर्डर गरेको सामानहरू सबै आएको छ छैन, अनि सामानको क्वालिटीहरू कस्तो छ होइन, म सबै देखाउँछु है त तपाईँहरूलाई। हेर्नु न है, आरुहरू बाटो बाटो खाँदैन, यो त्यत्तिकै कुहिएर जान्छ। कसै कसैलाई धेरै खेती हुँदाखेरि त्यो हुन्छ होला। यहाँ नि फलिरहेछ, कस्तो मजाले फलिरहेछ दाउरा। हेर्नु यहाँनिर यसरी थुपारेर राख्छ, सबैको घरमा हुन्छ दाउरा। के गर्छ थाहा छैन, आगो तापेर त सक्दैन त्यो दाउरा। खै के यसमा केमा चाहिँ युज हुन्छ थाहा भएन मलाई होइन। तपाईँलाई थाहा छ भने क्रोएसियामा हुन्छ र तपाईँलाई थाहा छ भने भनिदिनु होला। यति धेरै धेरै दाउराहरू थुपारेको हुन्छ, तर के को लागि युज हुन्छ भन्ने नै थाहा छैन सबै घरमा। त्यो हिटरको लागि भने नि खै त हाम्रोमा दाउरा सरमा पनि हिटर चलिरहेको हुन्छ। मासु नै यत्रो पोलेर खानुलाई दाउरा युज हुन्छ भन्दाखेरि पनि दाउरामा कति चाहिँ धुवा खै त्यस्तो निस्केको देखिँदैन, के को लागि युज हुन्छ थाहा भएन। म चाहिँ अब घर आइपुग्न आँटेँ, तपाईँहरूलाई म गएर गर्मी लास्टै भइसक्यो, हिँड्दै हिँड्दै आएको। अब घर पुगेर अनबक्सिङ गर्छु त सामान के के आएको छ म देखाउँछु है त तपाईँहरूलाई। यो चाहिँ रोड हेर्नु न, यहाँ रोड यति सानो हुन्छ, दुई लाइन मात्रै हुन्छ, यहाँ ओभरटेक गर्नै पाइँदैन। ओभरटेक गरेर आएको छैन अगाडि पछाडि भन्ने मात्रै हो, नभए भने ओभरटेक यहाँ कुनै हालतमा गर्नु पाइँदैन। यत्रो यो रोड हुन्छ, दुई लाइन मात्रै हुन्छ। भयो आइपुग्यो हाम्रो बस्ती। हामी बस्ने चाहिँ मैले अस्ति देखाएको एनसेलको टावर यही हो। यता नमस्ते एनटिसीको टावर यहाँनिर देख्नुहुन्छ होला, यहाँ एनसेलको टावर कताको देख्नुभयो नि। हामी बस्ने चाहिँ यस्तै हो, बस्तीमा हो हामी चाहिँ, कुनै ठुलो सिटीमा कुनै ठुलो सहरमा बसिँदैन हामी चाहिँ होइन। यस्तै हो, सानो सिटीमा ए सानो गाउँमा बसिन्छ। रमाइलो हुन्छ गाउँमा बस्दाखेरि पनि, एक रमाइलो हुन्छ। किनभने सिटीमा भनेको होइन पुरै एक त पैसा सेभिङ पनि हुँदैन सिटी बस्यो भने, के न के के न के खर्च भइहाल्छ, बाहिर निस्किरहन्छ, निस्किनुपर्छ, के खाइन्छ के हुन्छ, खर्च बढी बढ्छ। अनि धेरै अब होइन त्यहाँनिर अब मान्छेको भिड, हरेक कुराको साउन्ड होइन, अलिकति नरमाइलो नै हुन्छ गाउँ सिटीमा बस्दाखेरि। गाउँमा बस्दाखेरिको आनन्द अर्कै हुन्छ, जति कराए जति जे गरे भए पनि त्यही आनन्द, कसैलाई डिस्टर्ब हुँदैन आफ्नै घरमा। चाहिँ सिटीमा बस्यो भने अब अपार्टमेन्ट कि होस्टेलमा बस्नुपर्छ, त्यहाँनिर राम्रोसँग होइन जस्ट अब नेपाल हामी साथीभाइ हुन्छ, भेट हुन्छ, आइन्छ, हल्ला खल्ला गऱ्यो यस्तो उस्तो गऱ्यो भने पनि गाली गर्ने, घरपट्टिहरूले गाली गर्ने, अनि मुनि अरू रुममा बस्नेहरूले पनि नराम्रो उ गर्ने होइन, गाली गर्ने, अब उनीहरूलाई असर पर्ने त्यस्तो हुन्छ नि त। यहाँ भनेको चाहिँ गाउँमा चाहिँ जति जे गरे पनि आनन्द छ हामीलाई चाहिँ। अनि हाम्रो साथीभाइहरूको देख्छु हेर्छु, उनीहरूको होस्टेल उनीहरूको अपार्टमेन्टहरूमा गयो भने पनि बिरालोको चालमा हिँड्नुपर्छ क्या। त्यो मुनिकोहरूले अलिकति ड्याङ ड्याङ गरेर हिँड्नु आवाज आयो भने पनि पुरै रिसाउने, कम्प्लेन गरेर कतिचोटि पुलिसहरू आउँदो रहेछ, आएको रहेछ, कतिचोटि वार्निङ दिएको रहेछ साथीहरूलाई। त्यस्तो हुन्छ क्या सहरतिर चाहिँ र सिटीतिर बस्दाखेरि चाहिँ। यहाँ गाउँमा त केही आनन्द छ, जे गरेर पनि बस्यो भने नि कुनै डिस्टर्बै हुँदैन। त्यो भएर चाहिँ भिलेजमा बस्नु एकदम आनन्द आउने रहेछ। मैले यसो विचार गरेँ सिटीमा बस्नुभन्दा। यसै हो हाम्रो बस्ती यस्तै छ, गाउँमा हो हामी त बसाइ, हामी चाहिँ कासिना भन्छ। हेर्नु नै गार्डनहरू फुलहरू हेर्नु यस्तो मजाले, यो घर हेर्नु कस्तो मजाले सजाएको छ फुल घरहरू। यहाँको घर डेकोरेसन चाहिँ बाहिरबाट हेर्दाखेरि घरहरू कस्तो नराम्रो देखिन्छ, पुरानो देखिन्छ नि, तर भित्र छिर्यो भने यस्तो मजाले सजाएको हुन्छ नि घरहरू। यहाँ हेर्नु न गार्डन, स्पेसै गार्डन, घरभन्दा धेरै गार्डनको राखेको हुन्छ यहाँनिर। अब म चाहिँ कुरा गर्दा गर्दै सामान पनि लिएर आइपुगेँ, अब घर आइपुग्नु आँटेँ। म अनबक्सिङ गर्छु। हेर्नु पसिना आइसक्यो मलाई, गर्मी भइसक्यो। ल सामान आइसकेको छ, अब हेरौँ के के सामान आएर रहेछ। अर्डर गरेर सामान छ कि छैन अनबक्सिङ हालिदिइहाल्नु। के के रहेछ सामान आइसक्यो, हेरौँ के के छ अब यहाँनिर। भनेको चिज छ कि छैन। मैले सुल मगाएको थिएँ, सुल आएछ। के हो यो? ए यो मोबाइलको यो क्यामेराको स्क्रिन, यो कभर फोनको मोबाइलको, हाम्रो तिनजनाको, यो तिनजनाको, यो दाइको रहेछ। अर्को एउटा ब्याग रहेछ। के के आयो? यति नै हो। यहाँ अर्को छ। ए तिनवटा थियो त, दुईवटा, ए एउटामा दुईवटा होला।
एउटा भित्र उता गएको उता।
गयो उता, ए यहाँ गएछ। ल यो तिनवटा, यो मोबाइलको क्यामेराको स्क्रिन, यो क्यामेरा, यो ग्लास हो। कभर हेरिहाल्नु, सेम कलर छ दुईजनाको चाहिँ। यो चाहिँ कार्बनको हो, त्यो भएर कार्बन फाइबरको, त्यो भएर हामीले चाहिँ अनलाइनमा मगाएको, यहाँ पाइएन सपमा चाहिँ।
भित्र कता खिचिरहेको?
क्वालिटी त ठिकै छ जस्तो छ, तर यो किन्यो कि के हो? ए यो त यस्तो पुरै पो रहेछ, म त आधी पो सोचिरहेको थिएँ। के हो? ए यो त ब्यागको होला। यहाँ हेरौँ, होइन त्यो उको मेरो ब्यागको, उयो ब्याग। यो हेरौँ के छ यसमा। यो पनि सेम नै होला, सानो र मेरो सेम नै होला। अरे एउटा एउटा ब्याग
मोबाइलको मुनि एकछिन हातमा।
होइन, यो त ब्यागको हो, ब्यागमा देखिरहेको थिएँ। के के हो?
होइन, यो मोबाइलकै हो त।
मोबाइलकै होला।
यस्तो बक्सभित्र आएको त्यही हो कि।
यो सेम हो एउटै, दुईजनाको मोबाइलको, S25 अल्ट्राको, यो दाईको S25 अल्ट्राको, यो अर्को। अनबक्सिङ चाहिँ मेरो डेन्जर चाहिँ फेरि यस्तै हो अनबक्सिङ हाम्रो। हेरौँ क्वालिटी कस्तो आयो। यो दाईको बरु राम्रो रहेछ क्वालिटी, अलिक महँगो नि हो। यस्तै होला यसको नि, होइन र? होइन रहेछ, यो त पुरै फुल रहेछ। ठिक छ।
फरक रहेछ नि अलिक। मगाएको नि होला नि।
यो 12 युरो, यो कति 8 युरो कति हो। यहाँ चाहिँ यस्तो छैन, यो क्वालिटी ठिक छ।
कुन 8 युरो कुन पायो?
यो 8, यो 12 राम्रो रहेछ, क्वालिटी ठिकै छ। यो मैले सुल मगाएको, एकदमै मलाई ड्युटीमा गाह्रो भएर। ठिकै छ, यो ठिकै छ। यो हेर्नु, यो अलिक पातलो, त्यो त अर्को रहेछ, म त हो त जस्तो लाग्यो। यो त ठिक्क हुन्छ, यो चाहिँ ठिकै रहेछ, यो ठिक छ। यो प्रोटेक्ट ग्लास, यो ब्याग हेर्नु त, यहाँ ब्याग चाहिँ कस्तो आयो यसो ब्याग हो, ए ठिकै रहेछ, क्वालिटी त यतिको ठिकै हो।
के नलगाउ माछा मार्न ब्याग जस्तो।
यस्तो यो निस्किन्छ, यो निकाल्नुपर्छ अनि ठिकै हुन्छ। ल ब्याग पनि ठिक छ, एकदम क्वालिटीहरू राम्रै रहेछ। जस अनलाइन मैले योभन्दा अगाडि पनि मगाएको माइकहरू राम्रो लागेको थियो। यो पनि यो पालि पनि सामानहरू एकदम क्वालिटीको आएछ। यो हेरौँ, यो पनि ठिक छ, राम्रो छ। S25 ultra, यो ब्ल्याकमा हो दुई भाइको।
यो मेरो होला सायद, यो मेरो
कहाँ बुझ्यो त्यो अस्ति मान्छे
ठिक छ क्वालिटी। यो त कट छ त, यस्तै हो।
1.5
कत्रो बाक्लो हो
1.5 मिटर 1.5 मिटर गहिराइ चाहिँ
त्यो सबै लाग्दैन
होइन, भित्र रहेछ, यो प्रोटेक्ट रहेछ,
भित्र। लाएर
तर कट छ त, कट रहेछ त। तर यो उको टच ल ठिक छ, सामान क्वालिटी ठिक छ, एकदम सेटिस्फाई हुने खालकै रहेछ। अब ट्राई गरौँ लगाएर कस्तो रहेछ है त।